छु भने किनिदिउँ क्यारे घाँगर। ओ छाया बुढो होइन माया। जो भन नै धन अझै पनि पहरा जस्तै रसाइरहन्छ मन। नहान्देऊ न लौरी खानुमा पर्छ भन्थे बाबाजेले लमजुङको भिर मौरी। ओ जवानी छ जम्मा 80 वर्षसम्म यस्तै मेरो जागर। ओ राशि कहिले पुग्छु यस्तै मेरो जागर।
यी सबै कुराहरू बुझ्दै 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 आउँदाखेरिमा विशेष त समग्र लोकगीतको एउटा मूल खम्बोको रूपमा चाहिँ ठाडो भाकालाई पनि लिन सकिन्छ भन्नेमा छौँ। र हामीले चाहिँ यतिखेर आज गाइरहँदाखेरिमा हामी सिकारु, मैले कति दोहोरी गीत गाएँ, कति गाएँ होला, तर ठाडो भाकामा म साँच्चै म आजको दिन चाहिँ मेरो विशेष दिन हो, किनकि मैले यसरी यो बाजा गाजा यत्रो व्यक्तित्वहरूको अगाडि मैले गाएको चाहिँ यो मेरो पहिलो रेकर्ड हो र छोरीसँग गाएको नि मेरो पहिलो।
धन्यवाद छ।
यसरी लाइभ प्रोग्रामहरूमा चाहिँ लाइभ गाउन चाहिँ एकदम गाह्रो हुन्छ यो है। अनि तर फेरि म आज चाहिँ हाम्रो वाद्य वादन बस्नुहुने सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो बजाउनु भयो, एकदमै मजा आयो है।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट यति बेला सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता महानुभावहरू समक्ष आज पनि हामी स्पेस पकेट टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल मार्फत एकैसाथ उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, धेरै बोल्न मनै छैन आज। आज हामीसँग अत्यन्तै होनहार कलाकारहरूको उपस्थित भइसकेको छ। आज हामी सारङ्गी संसारको यो स्टुडियोबाट अत्यन्तै मौलिक भाका जो लमजुङमा अलि बढी गाइन्छ र पछिल्लो समय बागलुङतिर पनि सरिरहेको छ, लमजुङबाट फैलिँदै यो एउटा ठाडो भाका देशभरि नै पुगोस् भन्ने हाम्रो चाहना पनि छ र त्यो एउटा मौलिक सङ्गीतलाई, मौलिक संस्कृतिलाई प्रचार प्रसार गर्नको लागि हाम्रो लमजुङे चेली नै हुनुहुन्छ र लमजुङे दाई नै भन्नुपर्छ। आज विशेष गरी दाईले आज यो गीत गाउँदै गर्दा लमजुङलाई अत्यन्तै आफ्नो मानसपटलमा घुमाइराख्नु भएको छ। आदरणीय अग्रज कलाकार हुनुहुन्छ जसले मौलिक गीत सङ्गीत विशेष गरी प्रत्यक्ष दोहोरी र धेरै गीत सङ्गीतहरूमा आफ्नो आवाज भर्नुभएको छ। अहिले सबै कुराहरू भन्न थाल्यो भने समय अपुग हुनसक्छ। दाईको बारेमा धेरैलाई जानकारी पनि छँदैछ। आजको यो बसाइमा हामीसँग हुनुहुन्छ लोकस्वर सम्राट आदरणीय दाई राजु परियार, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको लागि सिद्धार्थ आलेमगर, रिजन सुनार, यसै गरी रविन्द्र सुनार, गणेश कार्की दाई हुनुहुन्छ, सरिता सुनार हुनुहुन्छ, यसै गरी हाम्रो कविता बहिनी हुनुहुन्छ, सँगै हाम्रो सुरज दाई, सुरज श्रेष्ठ दाई बेस गिटारमा हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। साथमा आज लमजुङे चेली पहिलोचोटि सारङ्गी संसारमा पाइलो टेक्नु भएको छ, त्यो पनि अत्यन्तै गहन विषयवस्तुका साथमा हामीले यहाँलाई अत्यन्तै ठुलो जिम्मेवारी आज दिँदैछौँ, ताकि आज लमजुङे दाई र बहिनी भएको बेलामा पक्कै पनि लाखौँ लाख दर्शक श्रोताको चाहना पनि हुने गर्दछ कि पक्कै पनि आज सारङ्गी संसारमा ठाडो भाका गुन्जिन्छ भन्ने चाहना हुनसक्छ। त्यसैले हामीले त्यो ठाडो भाका रोजेका पनि छौँ र आज आफूलाई एकदमै बलियो बनाएर आउनुभएको छ। भर्खरै मात्रै पोखरामा सम्पन्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्रदेश गण्डकी प्रदेशको निर्वाचनबाट महिला उपाध्यक्षमा चयन हुनुभएको छ। यसको लागि हामी यहाँलाई हार्दिक बधाई अनि एवं सफल कार्यकालको शुभकामनासहित स्वागत गर्न चाहन्छु मन्जु विकलाई। यसै गरी उहाँलाई भाकामा साथ दिन आज निर्मला बस्नेत हुनुहुन्छ।
विमला सुनार र रमिला विश्वकर्मा हुनुहुन्छ। साथमा हाम्रो सारङ्गी संसारको बलियो वाद्यवादकको टिम पनि हामी रहेका छौँ र क्यामेरामा ताराकान्त विश्वकर्मा, पद्म लगन र लक्ष्मण लगन हुनुहुन्छ। अब भने आज हामी ढिला नगरिकन, धेरै कुराकानी नगरिकन आजको प्रस्तुतितर्फ लाग्न चाहन्छौँ, स्वीकार्नुहोला।
ओ हिउँदैको महिना घाममा पनि छैन नानी, जुनमा पनि छैन, कता लाग्यो गरना। ओ छाया यस्तै हो त माया, कता लाग्यो गरना। फुलै फुलको डाली, पूर्वको काली पश्चिमको काली, चराइमा देशको रहेछौ काली। गङ्गाको पानी सुन मेरी नानी, ओ नागैमा राजा नागिनी रानी, परे तिम्रै शरण। ओ डाली रक्षा गर काली, परे तिम्रै शरण।
भगेरी चरी गुडा लाउन आयो घुमाउने घरैमा, घरैमा।
ओ छाया कै हो र माया घुमाउने घरैमा।
घरैमा। फुलैको डाली खोज्दैमा खोज्दै हजुर यो दिलको माली।
गफै होला।
धाउनी चरी धायो भेट हुँदाखेरि साह्रै खुसी ल्यायो ज्यानी तिम्रै भरैमा, तिम्रै भरैमा।
ओ छाया गफला होला माया।
हे माया भरैमा।
ओ खाँदामा खाँदा वाक्कै लाग्न थाल्यो गाउँघरको मस्यौरा। ओ छाया बुझ्यौ क्यारे माया गाउँघरको मस्यौरा।
तानी तानी यही दुखीलाई भेट्न भनी आकी हौ र नानी। के दिउँ मैले भेटी हेर्दाखेरि पनि कान्छ भर्खर कि छ केटी। हो भेटाउने जहिले के दिउँ सानो मैले, रुमाल दिउँ कि पछ्यौरा। ओ डाली यता हेर काली, रुमाल दिउँ कि पछ्यौरा।
आजै र मैले मिलाई मिलाई लाए चोली अनि गुनिया अनि गुनिया।
ओ छाया लाउन थाल्यो माया चोली अनि गोनियो।
अनि गुनिया। हेर यस्तै छाड्छ पछ्यौरा र रुमाल दियौ भने पक्कै एक दिन फाट्छ। नाच्यो चरी मैना भनेर नि भइन मनाइदिए हो नि हो दिए हो नि हो।
छाया हुन्छ हुन्छ माया। ओ ठाडो भाका हाम्रो जोर जोर मादल राम्रो हाम्रै लमजुङतिरको। ओ काली टोलाइरहन्छौ खाली हाम्रै लमजुङतिरको। जोबानी टर्ला मुटु त माग्यौ नानी, कलेजो पनि चट्ट झिकी हातमा दिनु पर्ला। बोल्दा पर्ला घात यो संसारकै सबैभन्दा अभागी हुँ म त। ओ कति मन रोला धन सम्पत्ति सारा सारा मागनी पो होला। हो कमाए भने कमाए भनी रे ओ ए जो भन्की धनी दिउँला औँठी हिराको। ओ कुन छ हाम्रै जित हुन्छ दिउँला औँठी हिराको।
डालीमा डाली नाच्दैमा हिँड्ने भगेरीकै पोथी हो, पोथी हो।
ओ साया हाँस्दै हिँड्यो माया भगेरको
सुन जोख्नी तोला यी आँखामा हेर तिमीले कति माया होला। दिउला जोबन बैना सम्पत्तिमा बिकिने केटीमा त होइन।
त्यसै भन्थे पहिला पहिला।
पानीको मुला तिमी गुलाबको फुला तिमी हिरा मोती
तिम्रै फुलमा रस छैन। ओ छाया धरो धर्म माया तिम्रै फुलमा रस छैन। जोडी मिल्ला हाम्रो तिम्रो सारा संसार डुली हेरे तिम्रै आँखा राम्रो। पर्दै जान्छ खती लमजुङमा हुँदाखेरि माया लाउँथे कति साँच्चै। ओ कति गरे धर्म यो अभागी कर्म। हो उर्लिनी फेरि रे हो माया लाउँदाखेरि तर मलाई जस छैन। ओ डाली सत्य बोले काली तर मलाई जस छैन।
सुकैमा पर्ने पिरो पिरो मिठाई दिम्ला मैले किनेपछि, मैले किनेपछि।
ओ छाया अहिले देऊ न माया।
किनेपछि, मैले किनेपछि। लमजुङ जाने बस किन पाउँथ्यौ त नि तिमीले हेर सबैतिर जस। रुमाल दिउला बैना मनै थिर छैन डुल्दै डुल्दै हिँडेपछि, हिँडेपछि।
ओ छाया बानी पर्यो माया। ओ पसलमा जाउँला किनी किनी खाउँला पान नि सुपारी। ओ छाया बस्छ क्यारे माया पान नि सुपारी। सुनैको हार सुनैको हार मान्छे भने राम्री राम्री नक्कली छ पार। दोष धेरै अरू यस्तै दोष लाउने भए नलौ माया बरु। आयो खेली खेली न त मैले चिनेको न त मैले जानेको कसकी पर्छौ चेली। हो ढाँट्या होइन बेरे नल माया क्यारे दोष मात्रै थुपारे। ओ मैना आज सन्चो छैन दोष मात्रै थुपारे।
लमजुङको दरबार रमाइलोमा हुने चैते दसैँ जात्रै हो, दसैँ जात्रै हो।
ओ छाया होला।
चेपेको। ओ छाया सत्य बोला माया सिमाना चेपेको। होइन भुक्क भोगी त्यसैमाथि म त नानी पिरिमैको रोगी। रोगी भए पनि सानो हिँड्दिन कहिले कोही केटीलाई ढोगी। ओ मुटु जलाई जलाई मन पर्दैन मलाई बुढो भनी हेपेको। ओ छाया सत्य कुरा माया बुढो भनी हेपेको।
कतिमा राम्रो गाउँ सरैको भिरा लाली गुराँस फुलेको, गुराँस फुलेको।
ओ छाया कहाँ फुल्या छ माया।
फुलेको, गुराँस फुलेको। सुपारी चाम्रो बुढै बुढै भए पनि मान्छे अति राम्रो। नजिक नजिक बन्यौ आफैले नै भन्यौ मैले भन्नै भुलेको, भन्नै भुलेको। ए माया भुलेको।
ओ अघिमासम्म रुमाल दिन्छु भने किनिदिउँ क्यारे घाँगर। ओ छाया बुढो होइन माया। जो भन नै धन अझै पनि पहरा जस्तै रसाइरहन्छ मन। नहान्देऊ न लौरी खानुमा पर्छ भन्थे बाबाजेले लमजुङको भिर मौरी। ओ जवानी छ जम्मा 80 वर्षसम्म यस्तै मेरो जागर। ओ राशि कहिले पुग्छु यस्तै मेरो जागर।
बोकीमा हिँड्नु पर्यो भारी भारी खर घाँस काटेको, घाँस काटेको।
ओ छाया घाँस काटेकी माया।
काटेको, घाँस काटेको। दाम पैसा गन्छ मन पराएर यसो जिस्काउँदा पनि हेपी मलाई भन्छ। अल्लाह रे हौरा जागरी
साह्रो पत्ता लाउनै गाह्रो कुन चाहिँ माया सकली। ओ मन्जु एउटा कुरा भन्छु पत्ता। मर्स्याङदीको पानी एउटा कथा सुनाउँछु सुनिराख नानी। लमजुङको सेरो फेरो जन्मघर मेरो। माया सुस्तै सुस्तै त्यसैमाथि मेरो गाउँको हावापानी उस्तै। ओ तिमीलाई नै भनी दाँतै झरे पनि हाल्छु दाँत नक्कली। ओ छाया दाँत हाल्ने हो माया हाल्छु दाँत नक्कली।
किताबै पढ्नु यसै बसी बसी रामायण पढ्नु घोडा धासी धासी घोडा धासी धासी
माया जानु
माया धासी धासी घोडा धासी धासी। मादलु तनी साँच्चै चोखो माया तिमीलाई गरेकी छु मनी।
धोकी जस्तो लाग्न थाल्यो।
कर्कलो गामा पिर्न लिनु अब बुढै भए पनि लगाइदिन्छु तेल घसी घसी तेल घसी घसी।
माया।
घसी घसी।
ओ माया जानी जानी त्यसलाई दिन्छौ नानी गाउँको कोलमा पेलेको। ओ छाया हुन्छ लगाइदेऊ माया गाउँको कोलमा। भन्नन् कोहीले के पायो तिमीलाई देख्दा देख्दा हेर्दा हेर्दा एक्कासी के भो के भो मन रसाउँदै आयो। मिठाई भन्दा मिठो जेरी तिमीलाई देख्दाखेरि। ओ चुरोटलाई सलाई के भो के भो मलाई कति कुरो खेलेको।
कुरो खेलेको
ओ छाया यही पो कि माया कति कुरो खेलेको।
उर्लीमा आएको तिम्रो पापी मन मैले बुझी म अदाउला।
कि भन्नै मन थियो।
प्रष्टै हो।
हेर्छु लुकी ऐना लाज मानेर भएन अर्को मसाला छोराको बाबा बनाउला बनाउला।
ओ छाया र साँच्चै माया। ओ छोरै भए पनि छोरी भए पनि टाउको दुख्ने मेरै हो। ओ सानो छोरी कैन जानो टाउको दुख्ने मेरै हो। नछोडे सत हेर्दा हेर्दै बोल्दा बोल्दै टोलाए म त। जानीले त गए अझै पनि भन्छु नलाउनु माया छोडी जानी भए। ओ जवानी पाल्यो लाउन नानी मुटु खान थाल्यो तिम्रो आशा धेरै भो। ओ ठुली नाकमा रातो फुली
मर्स्याङ्दी खोला गैरिनी र पुला साँच्चै हो कि होइन र, कि होइन र?
ओ छाया होला क्यारे माया।
मकैको पाथी किन तिमीले अझै विश्वास गर्दैनौ म माथि?
जमाना खराब छ।
तेल राम्रो तोरी म त ढाँट्न जान्दिन नि लमजुङीको छोरी।
अनि म कहाँ गर्ने?
बरु पितल लाइन्छ एउटा छोरो चाहिन्छ तिम्रो जाँगर छैन।
ओ छाया हो र साँच्चै माया। ओ किरिन्छे खोला रुँदै हिँड्ने होला करिमैमा छैन भने। ओ छाया छोरै हो र माया करी। कति गर्छौ ध्यान त्यसैमाथि हेर नानी बुढेसकालको ज्यान। यत्रो ज्यान पाउनलाई चाहिन्छ थोरै ज्ञान। मान्छेको चोला आज त हाँस्यो बोल्यो भोलि कसो होला। ओ मायाको नसा कति गर्छौ आशा भोलि यदि भइन भने। ओ छोरा
छैन हात, जिन्दगीको अन्तिमसम्म हुन्छु तिम्रै साथ। एउटै सानो घरमा गरिकन धर्म मरे सँगै साथी जाम्ला, सँगै साथी जाम्ला।
ओ नानी सँगै मरौँ सानी।
ए माया साथी जाम्ला।
ओ यो जिन्दगानी यस्तै हो नानी, अन्नको तरना। ओ छाया यस्तै हो नि माया, अन्नको तरना। भाके पनि देउतै, भाके पनि देउतै, एकछिनको माया जलमा मनमुटु एउटै। मरिके लानु यति कुरा सोचे हुन्छ सानो। ओ भन्छन् कोहीले देखा हाम्रो भाग्य रेखा, छुट्टै छुट्टै मरन। ओ छुली टल्किरहने फुली, छुट्टै छुट्टै मरन।
काठमाडौँ जिल्ला भेट हुन गयो यो माघैको महिनामा, महिनामा।
ओ छाया जाडो बढ्यो माया।
बाँकी काना देउटै बनाइसके मैले हजुर मन मुटु एउटै।
आहा
माछाको पिता मर्छु तिमीसित ढाटेकी हैनामा, हैनामा।
छाया र साँच्चै माया।
ए माया हैनामा।
ओ लमजुङको पैँचो तिरेका थिए रे उही गलकुटे राजाले। ओ छाया सोनाका त माया उही गलकुटे राजाले। सलल पानी एकछिनको हाँसो खेल हो यो जिन्दगानी, कति पनि भरै छैन नानी। के भन्छ भन्छ सके त सानो तिमीलाई यही महिनामा सिन्दुर दिन मन छ। ओ मरेछु भने मरिगए सानो, बाँचे लान्छु बाजाले। ओ सानो अझै हरेस खानु सके लान्छु बाजाले।
लमजुङको बन खाली राना बन फ्याउरो मात्रै भन्छौ किन तिमीले घरि घरि। यतिका दिन पखे मैले आँटिसके, तिमी खालि डराउने, तिमी डराउने।
ओ छाया बस्यो पक्का माया।
ए माया डराउने।
ओ सुखार सोरै खेतला थोरै किन मेलो सरेन। ओ छाया यसै बस्यो माया किन मेलो सरेन। हरियो घाँस लाग्न थाल्यो आश, त्यही आशा माथि रे हो माया बस्यो खास। अचम्मै लाग्यो राम्रीमा राम्री नानी पाउँदा कटक्क मन खायो। हैनौ परदेशी हामी पर्यौँ नजिक नजिक एउटै गाउँ र बेसी। ओ बुझ्यौ होला कुरा दिन्छु सिन्दुर चुरा खोली तर्नै परेन।
तर्नै परेन।
ओ सानो भोलि माइत जानु खोली तर्नै परेन।
ए माया पछिमा पछि नभनिदिनु होला, ढुङ्गो लायो दाँतमा, लायो दाँतमा।
कस्तो ढुङ्गो माया
ए माया दाँतमा, लायो दाँतमा। खानु बदाम काजु दुनियाँलाई नचाइ नचाइ हिँडेको यो राजु। लमजुङे राजा बज्ने भयो बाजा नाच्छौ मेरो हातमा, मेरो हातमा।
ओ बाँच्यो तिम्रै हातमा नाच्यो।
ए माया हातमा।
हजुर, लमजुङे राजा बज्ने भए बाजा नाच्छौ मेरो हातैमा। असाध्यै गहिरो साहित्य बोकेको यो लमजुङे ठाडो भाका आज हामीले सारङ्गी संसारमा प्रस्तुत गर्न पायौँ। हामी आफूलाई पनि भाग्यमानी महसुस गरेका छौँ। त्यही माथि लमजुङकै माटोमा जन्मिनुभएका, हुर्किनुभएका, त्यहीको सुगन्ध, त्यहीको स्वाद थाहा पाउनुभएका कलाकार द्वय आदरणीय दाजु हुनुहुन्छ आदरणीय राजु परियार दाई र मन्जु विकले आज यो सारङ्गी संसारको यो स्टुडियो अत्यन्तै पवित्र बनाइदिनु भएको छ। आज यो अत्यन्तै ओझिलो कार्यक्रम हामीले प्रस्तुत गर्न पाएका छौँ। हामी अत्यन्तै भाग्यमानी महसुस गरेका छौँ। र यति बेला पनि म धेरै नबोलिकन दाईतर्फ लाग्न चाहन्छु, छोटो प्रतिक्रिया र यो गीतको बारेमा केही कुरा बताइदिनुको लागि।
धन्यवाद भाइ कमलज्यूलाई। पक्कै पनि यो गीत गाउनमा आफैमा अप्ठ्यारो हो र लोक साहित्यको एउटा पाटो यो ठाडो भाका पनि हो। हामीले लोक साहित्य अन्तर्गत रहेर गाउने गर्छौँ कतिपय गीतहरू, कतिपय गीत आफ्नो संस्कारसँग सम्बन्धित छन्, कतिपय चाडपर्वमा सम्बन्धित छन् र हर हर 12 महिना बाह्रै कालको चाहिँ हामीसँग संस्कारहरू छन्। ती संस्कारमध्येमा यो चाहिँ मेरो गाउँ र मेरो नाताले मेरो छोरी पर्छिन् मन्जु, होइन, मेरो दाईको छोरी, हामी मित्र नाता पनि छौँ।
त्यस कारणले छोरीसँग यसरी गाउँदाखेरि मैले यतिखेर लमजुङकै डाँडा पाखामा बसेर गाएको अनुभूति गरिरहेको छु। फेरि छोरीको हजुरआमा पनि ठाडो भाकाकै स्रष्टा हुनुहुन्थ्यो, उहाँ भित्रै जानुभयो।
हजुर,
आमाप्रति मेरो एकदम श्रद्धा सुमन छ। एक किसिमले भन्नुपर्दा छोरीमा हजुरआमाको रस भेट्छु मैले। कति वर्ष भयो, लगभग एक दशक भयो होला छोरीको क्षेत्रमा प्रवेश भएको पनि होइन। त्यस कारणले अहिले यसरी मलाई माफ गर्नु होला, तपाईँ अहिले उसमा पनि निर्वाचित हुनुभयो दुर्गा प्रतिष्ठान गण्डकी प्रदेशमा, कुन पोस्टमा होइन, महिला उपाध्यक्षमा निर्वाचित हुनुभएको छ गण्डकी प्रदेशको लागि। यहाँलाई धेरै धेरै धन्यवाद। हामी त्यो संस्था हाम्रो हो यसरी बुझ्छौँ हामीले होइन, हाम्रो मित्र पनि त्यही संस्थामा हुनुहुन्छ। त्यस कारणले यो संस्थालाई जोगाउने काम अब तपाईँहरूको, त्योभित्र हाम्रो यो गीत पनि पर्छ जोगाउने मध्येमा होइन। हामी जान्छौँ जहाँ पनि, सालैजोमा जान्छौँ, हामी धौलागिरीतिर जान्छौँ, सबैमा यस्तै यस्तै लोक साहित्यहरू पाउँछु। सुदूरपश्चिमको झन् अब देउडाको लोक साहित्यको आधा बाटो नै देउडालाई मानिन्छ। सबैसम्म देशैभरि घुम्ने भने यस्तो धेरै कुराहरू छन् र हामीले यतिखेर यो भाका गाइरहँदाखेरि सम्झिन पर्ने हुन्छ। हामीले सुनेको रेमा छौँ। स्वर्गीय देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङ लमजुङ निवासी, उहाँहरूलाई हामीले सम्झनै पर्ने हुन्छ। उहाँहरू कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो त्यो हामीलाई थाहा भएन, तर पनि स्वर्गीय भेडीखर्के साइला बुवा प्रति पनि एकदम श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँले पनि मलाई 2-3 रात सिकाउने काम गर्नुभएको थियो ठाडो भाका। उहाँले पनि भनेको सुन्दाखेरिमा चाहिँ यो ठाडो भाकाको रस त कहाँसम्म छ, कहाँसम्म छ, जति यो महासागर। त्यस कारणले पछिल्लो समयमा धम्पुदुरा उहाँलाई पनि सम्मान दिन चाहन्छु मैले। उहाँलाई अस्ति भर्खरै मलाई सम्मान गर्नुभयो ठाडो भाका लोककला प्रतिष्ठानले। त्यस कारणले यी सबै कुराहरू बुझ्दै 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 आउँदाखेरिमा विशेष त समग्र लोकगीतको एउटा मूल खम्बोको रूपमा चाहिँ ठाडो भाकालाई पनि लिन सकिन्छ भन्नेमा छौँ। र हामीले चाहिँ यतिखेर आज गाइरहँदाखेरिमा हामी सिकारु, मैले कति दोहोरी गीत गाएँ, कति गाएँ होला, तर ठाडो भाकामा म साँच्चै म आजको दिन चाहिँ मेरो विशेष दिन हो, किनकि मैले यसरी यो बाजा गाजा यत्रो व्यक्तित्वहरूको अगाडि मैले गाएको चाहिँ यो मेरो पहिलो रेकर्ड हो।
धन्यवाद छ।
र छोरीसँग गाएको नि मेरो पहिलो भन्नाले म अर्को छोरीसँग नै गाएको थिएँ मैले, हाम्रो बागलुङको शर्मिला विशी ऊ पनि नाताले अब सागर बोराको नाताले नातिनी भन्छु मैले होइन। सागर बोरा मेरो पहिलो सर्जक हुनुहुन्छ, स्वर्गीय सागर बोरा, उहाँको नातिनी हो, त्यस कारण मैले नातिनी भन्छु। तर उसँग गाएँ, तर यसरी नै यो लमजुङकै मेसोमा रसमा आएर पहिलोचोटि गाएँ। तर मेरो लागि ऊ छोरी र ऊ छोरीलाई बराबर सम्मान छ है त। धन्यवाद।
पक्कै पनि दाइले अग्रज स्रष्टाहरूको नाम लिँदै गर्दा हामीले पनि उहाँहरूको नाम सुन्ने, उहाँहरूलाई चिन्ने मौका प्राप्त गरेका छौँ। पछिल्लो समय भेडीखर्के साइलाले बुवाले गाउनुभएको गीतहरू त हामी कता कति युट्युबमा हामी पाउँछौँ, भेट्छौँ र त्यहाँनिर सुन्छौँ र त्योभन्दा बढी त्यहीँको एउटा स्थानीय गायक गायिकाहरूले गाएका गीतहरू पनि हामीले सुनेका हुन्छौँ। तर आज दाइले भने जस्तै यो प्रत्यक्ष बाजामा, यति धेरै बाजागाजामा आज पहिलोचोटि भन्नुभयो दाइले है।
म सानो कुरा थपिहालेँ हुन्छ। यो बाजाको अर्थ यहाँनिर रहन्छ कि यसको मादल कटै, यो भाकामा मादलको विशेष भूमिका रहन्छ र होइन, म केही महिनाभित्रै अथवा केही महिना पछाडि म आदरणीय बुवा धनपुत्रसँग ठाडो भाका सिक्न जाँदैछु पोखरा होइन। त्यतिखेर चाहिँ अझै म कुनै पनि कुरा हामी पुरा हुन्न, तर पूर्णता हामीले पाएका हुन्नौँ, तर म चाहिँ कोसिस गर्नेछु पूर्णता नपाए नै अझ गल्टो भए पनि सिकेर आउनलाई होइन। पूर्णता कहाँ पाउँला र, तर पनि म यो दुईवटा छोरी शर्मिला विशी र मन्जु छोरीसँग फेरि गाउने बाचा गर्छु, तर सिकेर आएर फेरि अहिले होइन।
पक्कै पनि यो यात्रा नटुङ्गिने यात्रा हो जस्तो लाग्छ मलाई। यो लोक सङ्गीतको यात्रा, मौलिक गीत सङ्गीतको यात्रा अनि हाम्रो एउटा खोज अनुसन्धानको पाटो पनि रह्यो। हामीले जानी नजानी प्रयास गरेका हौँ। मैले पनि सम्भवतः आज पहिलोचोटि ठाडो भाकामा सारङ्गी रेटेँ, कहीँनिर तालमा कहीँ स्वरमा गल्ती भएका हुन सक्छन्। जसले ठाडो भाकालाई राम्रोसँग बुझ्नुहुन्छ उहाँहरूले हामीलाई पक्कै पनि माफी दिनुपर्छ, सिक्दै गरेको एउटा विद्यार्थी सम्झेर भन्ने लाग्छ मलाई। र यति बेला पनि म मन्जु विकतर्फ लाग्न चाहन्छु, जसले एउटा मौलिक गीतलाई काँधमा बोकेर आज सारङ्गी संसारमा पहिलोचोटि राजु परियार दाईसँग यति गहन विषयवस्तु, यति गहिरो गीत प्रस्तुत गर्नुभएको छ। आज कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
सर्वप्रथम त हाम्रो कमल दाई अनि ताराकान्त दाईलाई र सारङ्गी संसार सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। म विशेष त एउटा सानो गीत रेकर्डले काठमाडौँ आइरहेको थिएँ अनि आउने बेलामा दाईसँग कन्ट्याक्ट भयो अनि यो स्टेजमा आएर गाउन पाएँ।
अनि सबभन्दा ठुलो कुरो त मेरो लागि चाहिँ 2074 सालतिर हो होइन, जुन बेलामा भेडीखर्के बुवा र म युके जाने भनेर भिसा प्रोसेसिङमा थियौँ, भिसा प्रोसेस भइरहेको थियो, भिसा आउनलाई चाहिँ टाइम लाग्थ्यो। अनि त्यसै बेलामा हाम्रो कृष्ण कडेल दाई इन्द्रेणी प्रोग्राम मार्फत हाम्रो लमजुङको भोटेवडा जहाँ अहिले भेडीखर्के बुवाको शालिग चाहिँ स्थापना भएको छ, त्यहाँ चाहिँ हामीले लास्ट एपिसोड मैले भेडीखर्के बुवासँग ठाडो भाका गएको थिएँ। त्यसपछि बुवा बिरामी हुनुभयो। अनि बुवा बिरामी भएपछि बुवाको स्वर्गवास पनि भयो। अनि त्यसपछि मैले खासै ठाडो भाका गाएको थिइनँ। अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्यो, हामी दुईजनै सँगै जाने, भेडीखर्के बुवा र म चाहिँ सँगै जाने भनेर हाम्रो युकेमा हुने हाम्रो अङ्कलको र मेरो नै गुरुहरू हुनुहुन्छ उहाँहरू दुईजनै। अङ्कललाई पनि उहाँहरूले नै प्रोटेक्ट गर्नुभएको, मलाई पनि होइन। इन्द्रजित भेना अनि धनबहादुर गुरुङ बुवा अनि देवी गुरुङ बुवा मेरो चाहिँ गुरु हुनुहुन्छ, अङ्कलको पनि सेम, हामीलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अनि बुवाको भेडीखर्के बुवाको निधन भइसकेपछि मलाई चाहिँ खासै गाउन चाहिँ मन लाग्थेन, एक हिसाबले मैले गाउन छोडिसकेको थिएँ, अलिअलि जानेको नि बिर्सिँदै गइरहेको थिएँ कि। अनि अङ्कलसँग चाहिँ कोही कोही बेला प्रोग्राम हुँदाखेरि जिस्केर गाउँथ्यौँ गाउन त होइन, तर यसरी चाहिँ पहिलोचोटि गाएको। अनि म चाहिँ हिजो चाहिँ एकदमै दाइले ठाडो भाका रेकर्ड गर्नुपर्छ बहिनी भनेपछि चाहिँ म लास्टै डराएको थिएँ कि, धेरै पछि गाउँदैछु। युट्युबमा फेरि त्यो अरू अङ्कलले अरूसँग गाएको, अरू बहिनीहरू दिदीबहिनीहरूसँग गाएको कमेन्टहरू हेर्दा खालि मन्जु विक र राजु चाहिँ चाहियो, मन्जु विक र राजु चाहिँ चाहियो भन्ने कमेन्टहरू धेरै रहेछ। अनि उहाँले सोचे अनुसारको मैले गाउन सक्दिनँ कि बा हुन्न कि भन्ने त्यो डर लाग्दो रहेछ कि, एकदम डर लागिरहेको थियो। हुन त अब उहाँहरूले सोचे जस्तै आशा गरे जस्तै गाउन सकेँ कि सकिनँ त्यो त अब दर्शक महानुभावहरूले नै छुट्याउनुहुन्छ। जहाँसम्म लाग्छ मलाई भेडीखर्के बुवा पछाडि गाएको यो गीत चाहिँ आज चाहिँ हुन्छ नि एक किसिमको सन्तुष्टि चाहिँ भएको छ मनमा। म अङ्कलले भने जस्तै म पनि एकदम सिक्दैछु, म पर्फेक्ट छैन, अब एक सिक्ने क्रममै छु। अङ्कल र म प्राय प्रोग्राममा परेको बेला चाहिँ गाउने कोसिस गर्छौँ, गाउँछौँ होइन, तर यसरी लाइभ प्रोग्रामहरूमा चाहिँ लाइभ गाउन चाहिँ एकदम गाह्रो हुन्छ यो है। अनि तर फेरि म आज चाहिँ हाम्रो वाद्यवादन बस्नुहुने सबैलाई एकदम धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो बजाउनु भयो, एकदमै मजा आयो है। मलाई खासै यसरी भूमिका बाँधेर धेरै बोल्न नै आउँदैन, गाउने मान्छे हो, उपाध्यक्ष भए पनि यो गाउने मान्छेहरू भाषण गर्न त्यति नजान्ने रहेछन्। जे होस् भेडीखर्के बुवासँग गाए पछाडिको यो सन्तुष्टि चाहिँ सारेगाई संसारले दियो मलाई, त्यसको लागि thank you. अनि अङ्कललाई पनि एकदमै सम्मान छ, मलाई एकदमै माया गरिरहनुहुन्छ, सपोर्ट गरिरहनुहुन्छ, बेला बेला गाली पनि गर्नुहुन्छ। हजुर पोखरा हजुरआमालाई, मेरो हजुरआमाले पनि मलाई सिकाउनु भएको थियो, तर मैले जति भेडीखर्के बुवाको, देवी गुरुङ बुवाको, धनबहादुर बुवाको सङ्गत गरेँ, मैले त्यति हजुरआको सङ्गत गर्न पाइनँ, किनकि गाउँघरमा अब गाउने छोरी गाउने यताउति भएपछि बिग्रिन्छ, पहिला जान्छ भन्ने चाहिँ त्यो कारणले गर्दा चाहिँ हजुरआमाले अलिकति डरै भयो। हजुरआमा आफै गाउने भए पनि नातिनीहरू चाहिँ गर्नुहुन्थ्यो, अलिक कडा स्वभावको हुनुहुन्थ्यो, त्यही भएर अलि सङ्गत चाहिँ त्यति भएन, लुकी लुकी गएँ। अङ्कललाई पनि धेरै धेरै सम्मान छ। उहाँ पोखरा जाँदाखेरि चाहिँ फोन चाहिँ गर्नुहोला, म नि सिक्छु भन्न चाहन्छु।
धन्यवाद छ मन्जु विक, जो भर्खरै मात्रै पोखरामा सम्पन्न भएको राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान गण्डकी प्रदेशको निर्वाचनबाट उपाध्यक्ष पदमा चयन हुनुभएकोमा हार्दिक बधाई अनि सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ। आफैमा एउटा कुशल गायिका हुनुहुन्छ, धेरै एल्बमहरूमा गाउनुभएको छ, मेला महोत्सवमा गाउनुभएको छ, तर यहाँको एउटा विशेष छुट्टै पहिचान पनि बनेको छ लमजुङको ठाडो भाका। एकदमै अप्ठ्यारो विषयवस्तु, जो कोहीले गाउन पनि नसक्ने, जो कोहीले आँट गर्न नसक्ने विषयवस्तुलाई यहाँले अत्यन्तै सहज ढङ्गबाट आज गाउनुभयो। हामीले पनि अत्यन्तै आनन्द लियौँ। हाम्रो सबै वाद्यवादक कलाकार साथीहरू पनि एकदमै पोख्त हुनुहुन्छ। अझै भन्नुपर्दा हाम्रो सुनिल सर जो रेडियो नेपालमा हुनुहुन्छ, उहाँको बुवा कृष्ण दर्जी, कृष्ण दर्जीको छोरा हुनुहुन्छ। सायद त्यो नाता पनि हुनुपर्छ। उहाँमा यो एउटा मौलिक गीत सङ्गीतको अत्यन्तै मोह छ र अहिले पछिल्लो समय रेडियोमै आबद्ध पनि हुनुहुन्छ। रेडियो नेपालको सङ्गीत संयोजकमा हुनुहुन्छ हाम्रो सुनिल सर। आज सुनिल सर, यसै गरी हाम्रो ईश्वरी सरको त कुरै नगरौँ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको सहकोषाध्यक्ष, निकै लामो समय आफूलाई मादलमै खार्दै आउनुभएको छ। यसै गरी हाम्रो गोविन्द भाइ, सबैलाई धन्यवाद दिन चाहन्छु। गेम सर, यता हाम्रो प्रितम सर हुनुहुन्छ र यता हार्मोनियममा हाम्रो बागलुङ ठिटो परमेश भाइ, बाँसुरीमा करण भाइ, सबैको साथले हामी निरन्तर अगाडि बढिरहेका छौँ भने गिटारमा हाम्रो सुरेश श्रेष्ठ दाई। आज मौलिक भाकामा बेस गिटारमा सुरज श्रेष्ठ दाई हुनुहुन्छ, जसले आज हाम्रो यो मौलिक गीतमा भित्रभित्र आफ्नो एउटा जादु चलाउनु भएको छ गिटार, बेस गिटारबाट। पक्कै पनि दर्शक महानुभावले पनि आजको यो कार्यक्रमबाट आनन्द लिनुभयो होला भन्ने हामीले अनुमान गरेका छौँ। यति बेला यहाँहरूले स्पेस पकेट टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानलमा एकैसाथ हेर्दै हुनुहुन्छ। आजको लागि भने यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
ढुकढुकीको ताल,
हृदयको तार,
हाम्रो आफ्नै संस्कार।